Everyone, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू भ्लगमा। अन्त साथीहरू नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला। अन्त साथीहरू अब चाहिँ म खाना सब्जी बनाउनु पर्ने हुन्छ। 5 भइसक्यो साथीहरू, आज चाहिँ अलिक ढिलो भएको मलाई खानाहरू बनाउनु। आज म खाना बनाउँछु फटाफट, खाना बनाएर भेट्छु है त। पनि बसिसकेँ, अब चाहिँ म यता तल चारो पकाउने ठाउँमा आएको छु। सुँगुर चारो दिनुपर्ने हुन्छ, फेरि चारै खाइदिँदैन कि साथीहरू, अनि तनाव हुन्छ हो। अब दिइहाल्नुपर्छ चारो चाहिँ फटाफट। यो माउ ठुलो छ नि त, अनि अलिअलि चारोले नै अघाउँदैन क्या, यसलाई चाहिँ कति धेरै दिनुपर्छ। अब चारो पनि सकिसकेछ हो। अब यो सुँगुर फेरि यस्तो छ साथीहरू, मिठो भएन भने चारै खाइदिँदैन। यसरी भातहरू खान्छ। अब यो ठुलोलाई भयो, अब सानो पनि ठुलो सुँगुरलाई बेग्लै सानो सुँगुरलाई बेग्लै पकाउनु पर्छ क्या चारो पनि। ठुलो सुँगुरको चारो सानोहरूले खाइदिँदैन। त्यो हात छि भन्यो भने त यस्तै हो काम गर्नेको हात। गफ चाहिँ फेरि यत्तिको मात्रै लाउनु पर्ने हुन्छ नि फेरि। साथीहरू अब यो चारो चाहिँ छोपेन भने भोलि चारै दिँदैन, यो दिने बेलामा भ्याइदिइहाल्छ हो कुकुरहरूले। यस्तो गरेर छोपिदिनु पर्ने हुन्छ। त्यो पनि अलिकति लाउनु पर्छ। अब चाहिँ म ठुलो सुँगुरलाई चारो दिन्छु। हजुर ल खा, डोजरहरू छोड बजाइदे। परिसकेको साथीहरू आज चाहिँ अब चाहिँ म साथीहरू आज चाहिँ अझ म हात पखालेर ओ my God, अब चाहिँ म साथीहरू सब्जी खोज्नु बारीतिर लागेको। आज चाहिँ म फर्सीको मुन्टा पकाउँछु छिटो मिठो। रात पनि परिसक्यो है साथीहरू। म चाहिँ सब्जी टिप्दैछु। यो अब अहिले बर्खामा चाहिँ फर्सीको मुन्टाहरू चाहिँ खाएरै खाइसकिँदैन क्या साथीहरू, त्यति धेरै उम्रिन्छ क्या। यो चाहिँ खानुभन्दा पनि यो यसरी मुन्टा खायो अनि फलेको चाहिँ चारोहरू लगाइदिनुपर्छ क्या। यो चाहिँ विशेष गरेर हामी चारोकै लागि रोप्छौँ फर्सी चाहिँ। हेर्नु न साथीहरू, बेलुकाको बिउ इलाम सोयाक टिपे सब्जी। अनि साथीहरू खाँदा चाहिँ सब्जीहरू चाहिँ अब बर्खामा चाहिँ दुखाउँदैन कि, सिमीहरू पनि टन्नै फलेको छ हो। तर मलाई सिमीहरूभन्दा पनि यो मुन्टाहरू चाहिँ अति मनपर्छ क्या साथीहरू। खोर्सानी चाहिँ बबाल फलिरहेको छ हो, फेरि एक बोटमै 4-5 केजी आउने दरले फल्छ हो। अनि यत्तिको फलेपछि यत्तिको भएपछि के चाहियो र जिन्दगीमा। सब्जी पनि त्यसै। अब चाहिँ म सब्जीहरू केलाएर पकाउँछु। अहिले आएर चाहिँ मलाई गाउँघरहरू नि कस्तो प्यारो लाग्छ, राम्रो लाग्छ, रमाइलो लाग्छ। जे कुरामा पनि सरल हुन्छ नि त गाउँघरमा। मैले चाहिँ सुँगुर चारो पनि दिएँ, खाना सब्जीहरू पनि बनाएँ। हेर्नु न साथीहरू, अब यसरी रिमरिम रिमरिम भयो भने चाहिँ मलाई पुरा घरको याद आउँछ। मेरो यो छाती पोल्छ क्या छाती। पहिला पहिला हामी केटाकेटीमा अब यस्तो रिमरिम रिमरिम हुँदा साथीहरू भएर गल्लीमा चौतारामा पुरा खेल्थ्यौँ क्या। अनि बच्चा बेला, अनि अलिक ठुलो भएपछि चाहिँ फुटबल खेल्नु जान्थ्यौँ। अनि बेलुका स्कुलदेखि आएर घाँस काटेर खाजासाजा खाएर बल खेल्नु जान्थ्यौँ हो। अनि यतिखेरतिर त हाम्रो पुरा ड्याम कि ड्याम बल खेल्दै गर्थ्यौँ। अनि बेलुका भएपछि अब त्यतिखेर फोन पनि हुँदैन थियो, अगुल्टो हल्लाउँदै आउनुपर्ने हो घर। अनि घर आएर पनि मजाले खाना खानु नपाउने, गाली धोबी खाने क्या। अनि मलाई चाहिँ अब आज त्यस्तै पुरा घरको यादहरू आइरहेछ, आमा बुवा दिदीहरूको दाईको। यसो बेलुका बेलुका चाहिँ आज मात्रै होइन, तर प्रायः बेलुका अब साँझ साँझतिर चाहिँ पुरा घरको याद आउने क्या, आमा बुवा दिदीहरूको दाईको अनि भाउजू। अनि अहिले त अब कति धेरै छ क्या, जेठी दिदीको दुईजना छोरीहरू छ, माइली दिदीको एउटा छोरा र एउटा छोरी छ, अनि साइली दिदीको एउटा छोरा अनि मेरो दाईको एउटा छोरा छ। कति धेरै छ क्या नानीहरू अहिले चाहिँ, उनीहरूको पुरा याद आउने क्या अब। यस्तै छ साथीहरू। साथीहरू, मेरो चाहिँ खाना खाँदा खाँदै करेन्ट गयो हो, मैले चाहिँ खाना पनि खान छोडिदिएँ। अनि बाजे बोजूलाई पनि खाना दिइसकेँ। आज चाहिँ घरमा फेरि हामी बाजे बोजू हामी तिनजना मात्रै हुन्छौँ, सबैजना मरौमा जानुभएको छ। अनि अब खानासाना खाएर भ्याएँ, अब धन्दासन्दा गर्छु। अन्त फेरि आज चाहिँ साथीहरू करेन्ट गएर कस्तो अँध्यारो भइरहेछ क्या। बर्खा लागेपछि जहिले करेन्ट जान्छ, जहिले यो करेन्टको कहिले भरै हुँदैन। बर्खा लागेपछि कहिले 4-5 दिन पनि आउँदैन। यस्तो भएपछि त गाह्रो हुन्छ नि त हौ। अन्त जनताहरूलाई भोट माग्न आउँदा चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु सब गरिदिन्छु भनेर फुरुक्कै पारेर भोट लान्छ। अन्त जनतालाई चाहिएको बेला केही हुँदैन। साथीहरू, मैले चाहिँ खानासाना खाएर पनि घर सरसफाइ गरिसकेँ, धन्दाहरू गरिसकेँ। साथीहरू, मेरो भिडियो चाहिँ आज म यहाँ इन्ड गर्छु। Thank you for watching full video.